हाम्रो लोकतान्त्रिक बामगठबन्धन बनाउनुको उद्देश्य यो संविधानको रक्षा गर्नु र प्रतिगमनलाई परास्त गर्नु उद्देश्यले यो लोकतान्त्रिक बामगठबन्धनको निर्माण भएको छ र यस्ता शक्तिलाई परास्त गर्न हाम्रो उद्देश्य हो र यसमा तपाईँहरूलाई लाग्न पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यो लोकतान्त्रिक बामगठबन्धनले चुनाव जितेपछि यो देशमा संविधानको रक्षाका साथसाथै यो लोकतान्त्रिक पद्धतिलाई हामीले संस्थागत गर्ने र जुन 3 वर्षकोमा नेकपाको सरकार त्यहाँमाथि ओली प्रवृत्तिले जुन संविधानमाथि, जुन लोकतन्त्रमाथि, जनताको अधिकारमाथि जुन किसिमको थावा बोलेको छ, यो विरुद्ध हामीले लोकतान्त्रिक बामगठबन्धनको संयुक्त शक्ति लगाएर यो क्षेत्रमा यो संविधान विरोधी शक्तिहरूलाई ठेगान लाउने हो। त्यसकारण हामी यो गठबन्धनको माध्यमबाट अब तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। म निर्वाचन परिचालनको कमिटीको संयोजकको हैसियतले अब समय धेरै छैन, तपाईँहरू अब यो संविधान रक्षा गर्ने लोकतान्त्रिक बामगठबन्धनबाट उम्मेदवार बन्नुभएका आदरणीय सङ्घमा भीमसेन दास प्रधान, जो वाम गठबन्धनतर्फबाट रुख चिन्ह लिएर अगाडि बढ्नु भएको छ, यस्तै हरिप्रभा श्रेष्ठ खड्गी र हाम्रो विश्वभक्त तिमल्सिनालाई जिताउन आजैदेखि तपाईँहरू यो सामाजिक सञ्जाल, यो फेसबुक र मेसेज पठाएर र घर घर गएर घर घर जाउँ, लोकतान्त्रिक बामगठबन्धनलाई जिताउँ भन्ने नारा लिएर तपाईँहरू घर आँगनमा गएर यो माहौल एउटा सिर्जना गरेर 4 गतेको निर्वाचनमा यो लोकतान्त्रिक बामगठबन्धनका उम्मेदवारलाई जिताउन आग्रह गर्न लाग्नुहोस्। र हामी तपाईँ यति आज हामी भेला भएका छौँ पेसाकर्मी साथीहरू, यो क्षेत्रमा पेसाकर्मी साथीहरू, विभिन्न पेसामा लागेका साथीहरू, राजनीतिक कर्मीहरू र विभिन्न लोकतन्त्रवादी साथीहरू सबै एक भएर लोकतान्त्रिक बामगठबन्धनलाई जिताउन कम्मर कसिसकेका छौँ। हामी एक तहका हामी कार्यकर्ता नेता पनि हौँ 6 नम्बर क्षेत्रमा। हाम्रो जुन मोबिलाइजेसनले, हाम्रो सक्रियताले लोकतान्त्रिक बामगठबन्धन जितमा सहजता हुन्छ। त्यसको लागि म आग्रह गर्दै बिदा हुन्छु।